विशेष गरेर यो भिडियो चाहिँ जुमको रोडको लागि लिएर आएको छु है। अनि सर्वप्रथम चाहिँ म हाम्रो जुमको जति पनि जुमको हाम्रो जमिनको मालिकहरूलाई है, जसले चाहिँ आज त्यो रोड ब्याक कटिङ गराउनुको लागि, रोड ठुलो बढाउनुको लागि चाहिँ आज जमिनको मालिकहरूले उहाँहरूले जमिन दिनुभएको छ, सिक्किम सरकारलाई, कन्ट्र्याक्टरलाई जमिन दिनुभएको छ ब्याक कटिङ गर्नुको लागि। उहाँहरूलाई सर्वप्रथम चाहिँ हाम्रो जुमवासी जमिनको मालिकहरूलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। साथसाथमै मेरो तर्फबाट मात्रै होइन, सारा सिक्किमको जनताको तर्फबाट अनि जति पनि ड्राइभरको तर्फबाट अनि पब्लिकको तर्फबाट जमिनको मालिकहरूलाई, जुमको जमिनको मालिकहरूलाई ब्याक कटिङ गर्नु दिनुभएकोमा चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी है। अनि साथसाथमै हाम्रो त्यहाँ काम गरिदिनु हुने हाम्रो कन्ट्र्याक्टर है, जहाँसम्म लाग्छ मलाई कन्ट्र्याक्टर त्यहाँ काम गर्ने चाहिँ सोमबहादुर सुब्बा नै हुनुहुन्छ है। अनि सोमबहादुर सुब्बाज्यूलाई पनि एकदम उहाँ त्यहाँ कन्ट्र्याक्टरलाई पनि ठेकादारलाई पनि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने यस्तो खतरा चालले काम गरिदिनु हुँदैछ त्यहाँ जुममा चाहिँ है। अरू जग्गा के कस्तो छ म जान्दिनँ है, तर पनि त्यहाँनिर चाहिँ हाम्रो जुममा त्यो ब्याक कटिङ गरिदिनु हुने कन्ट्र्याक्टर सोमबहादुर सुब्बाले चाहिँ यत्रो दिनमा है के अरे 9-10 वटा जेसिबी लाएर है, 10-12 वटा 15 वटा टिप्परहरू लाएर यति बेसी के अरे फास्ट, यति बेसी छिटो काम गरिदिनु हुँदैछ, यति डरलाग्दो डरलाग्दो वालहरू गरिदिनु हुँदैछ है। त्यसले गर्दाखेरि त्यो जुमको रोड ब्याक कटिङ गरिदिनु हुने कन्ट्र्याक्टर सोमबहादुर सुब्बालाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। साथसाथमै सारा सिक्किमको ड्राइभरहरूले पब्लिकहरूको तर्फबाट पनि अनि सिक्किम सरकारबाट पनि के अरे हाम्रो सोमबहादुर सुब्बा कन्ट्र्याक्टरलाई चाहिँ एकदम धन्यवाद, सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु मिस्टर जोजोको थ्रोबाट है। अनि म सिक्किम सरकारलाई यति पनि म बिन्ती गरिदिन चाहन्छु, सोमबहादुर सुब्बा जो हाम्रो कन्ट्र्याक्टर हुनुहुन्छ है, उहाँलाई जुम रोडको चाहिँ एकदम बिल पनि एकदम भट्टाभट दिया जाओस् भनेर पनि म बिन्ती अपिल गरिदिन चाहन्छु। किनभने उहाँको काम म त हुनु चाहिँ म उहाँलाई चिन्दिनँ, उहाँले मलाई चिन्दैन है, तर पनि म उहाँको काम देखेर त्यो जुमको उकालो ब्याक कटिङ गरेको देखेर, वालहरू गरेको देखेर है, त्यत्रो दिनमा 8-10 वटा जेसिबीहरू लागिरहेको छ, 15-20 वटा टिप्परहरू लागिरहेको छ, लेबरहरू हाम्रो मिस्त्रीहरू त्यत्तिकै लागिरहेको छ। त्यसले गर्दाखेरि म चाहिँ अचम्मै खुसी छु। उहाँलाई मैले नदेखे पनि, उहाँ र हाम्रो भेटघाट नभए पनि, कन्ट्र्याक्टर र हाम्रो भेटघाट नभए पनि म चाहिँ अचम्मै खुसी छु है। यति फास्ट, यति छिटो काम गरिदिनु हुँदैछ। त्यसले गर्दाखेरि म सिक्किम सरकारलाई, हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई पनि म यहाँबाट एकदम रिक्वेस्ट गरिदिन चाहन्छु, जुमको चाहिँ जति काम, जति पैसा छुट्याउनु भएको छ, छुट्याइदिनु भएको छ, जति जे गर्नुभएको छ, त्यो चाहिँ काम गरेको आधारमा चाहिँ उहाँलाई भट्टाभट पैसा दिया जाओस् भनेर म यहाँबाट रिक्वेस्ट पनि गरिदिन चाहन्छु। यो रिक्वेस्ट किन गरेको भनेदेखि चाहिँ अब ब्याक कटिङ मात्रै होइन, अब त्यसमा कार्पेटिङहरू पनि सबै गर्नुपर्ने होला, ड्रेनहरू, नालीहरू सबै बनाउनु पर्ने होला है। त्यसले गर्दाखेरि कन्ट्र्याक्टरलाई चाहिँ बिल दिनुभयो भने चाहिँ अझै यो हिउँदोभरिमा चाहिँ मलाई चाहिँ बास सक्छ कि जस्तो लाग्दैछ मलाई है, उहाँ कन्ट्र्याक्टरको काम गरेर हेर्दाखेरि। त्यसले गर्दाखेरि म यहाँबाट बिन्ती गरिदिन चाहन्छु। अनि अन्तमा पनि मलाई चाहिँ के लागेको थियो भनेदेखि चाहिँ फर्स्टमा जब चाहिँ काम थालेको थियो नयाँ बजार उता पल्लोपट्टिबाट जुम फाटकबाट जुम जाने फाटकबाट चाहिँ काम स्टार्ट हुँदाखेरि चाहिँ बहुत कन्ट्रोभर्सी कुरा भएको थियो यो यसमा है, बहुत कन्ट्रोभर्सी भएको थियो। अनि जमिनको मालिकलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन चाहेको छ। मलाई अचम्मै म आफै सक भएको कुरा चाहिँ के छ भनेदेखि चाहिँ बहुत कन्ट्रोभर्सी कुरा हुँदै थियो। त्यो फरेस्ट लाइनमा काम गर्दाखेरि माथि माथि गाउँमा चाहिँ पुरा कन्ट्रोभर्सी कुरा हुँदै थियो है। तर उहाँ जुमवासीले चाहिँ जसको पनि त्यो रोडले जमिन भेटेको छ, उहाँहरू चाहिँ यो के अरे 2-4 महिनाको बिचमा चाहिँ यति बेसी उहाँहरूले सोच्नु भएछ, यति बेसी चाहिँ उहाँहरूको मा ज्ञान आउनु भएछ कि ट्रकेबल रोड भनेको चाहिँ के हो है। उहाँहरूलाई के अरे आफै आफ उहाँहरूले चाहिँ अहिले जमिन दिएको देख्दाखेरि है, सबैजनाले हेर्दा हेर्दै त्यो रोड त अब तल नयाँ बजार फाटकदेखि माथिल्लो जुमसम्म वारपार नै के अरे ब्याक कटिङ गरिसक्न आँट्यो है। र उहाँ जति पनि हाम्रो जुमवासीहरू जमिनको मालिकहरू चाहिँ आफै आफै उहाँहरूलाई चाहिँ आफू आफैमा ज्ञान आएको देखेर उहाँहरूले सोचिदिनु भएकोमा चाहिँ म आफै छक्कै परिरहेको छु र एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँहरू कतिजना त बिचराहरू आफै उहाँहरू त्यहाँ साइटमा पनि आफैले उहाँले हेरिराखिदिनु भएको छ, सपोर्ट गरिराखिदिनु भएको छ कन्ट्र्याक्टरहरूलाई, बैदारहरूलाई, एकाउन्टेन्टहरूलाई। उहाँहरू म रात दिन त्यो बाटो हिँड्छु, हेर्छु, विचार गर्छु है। जमिनको मालिकहरू खुदै पो उहाँहरूले त पुरा अहिले त सपोर्ट गरिराख्नु भएको छ है। तर पहिला जुन चाहिँ काम थाल्दाखेरि कन्ट्रोभर्सी कुरा भएको थियो, त्यति बेला चाहिँ मलाई लाग्थ्यो कि जुमको रोड चाहिँ सक्सेस हुँदैन रहेछ अब है, यो फरेस्ट लाइन फरेस्ट को एरियासम्म चाहिँ ब्याक कटिङ हुने रहेछ, त्यहाँदेखि उकालो चाहिँ नहुने रहेछ, यस्तो कन्ट्रोभर्सी भइरहेको छ यो कुरा के अरे यो रोडको ब्याक कटिङले गर्दाखेरि भनेर म सोच्थेँ है। तर अहिले चाहिँ यति बेसी हाम्रो जुमको हाम्रो दाजुभाइहरू, हाम्रो है के अरे दिदीभाइहरू चाहिँ, बाबुआमाहरू चाहिँ यति बेसी एडभान्स हुनुभयो कि ट्रकेबल रोडको महत्त्व के हो उहाँहरूले बुझेर चाहिँ उहाँहरू आफै स्वयं जग्गाहरू दिनुहुँदैछ है। उहाँहरूले आफै उहाँहरू बसेर उहाँहरूले पुरा सपोर्ट पनि गर्नु हुँदैछ, मैले देखिरहेको छु है। त्यसले गर्दाखेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु है। अनि यो ब्याक कटिङ को लागि यो यसमा हाम्रो सिक्किम सरकारलाई पनि है ब्याक कटिङको लागि पैसा छुट्याइदिनु भएकोमा, स्याङ्सन गरिदिनु भएकोमा चाहिँ एकदम हाम्रो सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री गोले साहबलाई पनि म एकदम एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि यो मिस्टर जोजोको तर्फबाट मात्रै होइन, सारा सिक्किमे जनताको तर्फबाट, बङ्गालको जनताको तर्फबाट पनि, किनभने गाडी चाहिँ त्यहाँ चाहिँ सिक्किमको मात्रै कुद्दैन, बङ्गालकोदेखि लिएर सबै कुद्थ्यो। अनि कतिवटा एक्सिडेन्ट भइसकेको थियो, कतिजना बिचरा ड्राइभरहरू मरिसकेको थियो, पब्लिकहरू मरिसकेको थियो। विशेष गरेर त हाम्रो स्कुटी बाइक कुदाउनेहरूलाई यति बेसी प्रब्लम थियो है। त्यसले गर्दाखेरि अब त्यो रोड ठुलो छ, अब अहिले त पुरा वारपार ट्रक हिँड्नु थालेको छ है, हामीले आँखाले देखिरहेछौँ। यो बहुत खुसी लाग्दो कुरा छ, यो बहुत खुसीको कुरा हो। त्यसले गर्दाखेरि हाम्रो सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई पनि म एकदम सबै जनताको तर्फबाट, पब्लिकको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अन्तमा पनि त्यहाँ काम गरिदिनु हुने हाम्रो सोमबहादुर सुब्बा कन्ट्र्याक्टरलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँले यसरी नै काम एकदम के अरे नन स्टप गरिदिया जाओस् भनेर म यहाँबाट साथै बिन्ती पनि गर्न चाहन्छु तपाईँलाई है। के अरे जति त्यहाँको एज पर एस्टिमेटमा अब कार्पेटिङ सार्पेटिङ के के छ है, इमिडिएट सबै चाहिँ क्लियर गरी एकदम छिटोभन्दा छिटो क्लियर गरिदिया जाओस् भनेर म यहाँबाट अपिल गर्न चाहन्छु कन्ट्र्याक्टरलाई पनि। अनि साथमा हाम्रो सिक्किम सरकारलाई त्यहाँ जुमको चाहिँ जति रकम छ जे छ त्यो चाहिँ कन्ट्र्याक्टरलाई बिल पनि फटाफट दिया जाओस् भनेर म यहाँबाट अपिल गरिदिन चाहन्छु। र अन्तमा हाम्रो जुमवासी हाम्रो जति पनि जमिनको मालिकहरूलाई चाहिँ मुरी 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 धन्यवाद है। तपाईँले आफै सोचिदिनु भएकोमा, आफै बुझिदिनु भएकोमा। फर्स्टमा त्यो जब चाहिँ कन्ट्रोभर्सी कुरा भएको थियो त्यति बेला चाहिँ मलाई हरेस भएको थियो। काम थाल्दाखेरि पुरा कन्ट्रोभर्सी कुरा हुँदै थियो माथि माथि जुममा, गाउँमा है। त्यति बेला चाहिँ मलाई हरेस भएको थियो यो रोड सक्सेस नहुने रहेछ भनेर। तर अहिले बादमा चाहिँ तपाईँहरू आफै बुझेर, तपाईँहरू आफै अन्डरस्ट्यान्डिङ गरेर, तपाईँहरू आफै फेरि रोडमा बसेर तपाईँहरूले कन्ट्र्याक्टरहरूलाई सपोर्ट गर्नुहुँदैछ, एकाउन्टेन्टहरूलाई है, सबैलाई सपोर्ट गर्नुहुँदैछ। त्यो देख्दाखेरि अति खुसी लाग्छ हामीलाई है। त्यसले गर्दाखेरि जुमको रोडको जति पनि जग्गा पर्ने मालिकहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।